सदा शिव त्रिशूलधारी।
भक्तजनको रक्षा गर भोले भण्डारी।
भक्तजनको रक्षा गर Bhole Bhandari.
Subscribe and the bell icon. Thank you.
हे भोले।
आदि दैविक आदि भौतिक यो त तिम्रै माया।
आदि आदि भौतिक यो त तिम्रै माया।
आदि दैविक आदि भौतिक यो त तिम्रै माया।
आदि दैविक आदि भौतिक यो त तिम्रै माया।
तिमी बिना शून्य लाग्छ जीवन घाम छाया।
तिमी बिना शून्य लाग्छ जीवन घाम छाया।
साम्ब सदा शिव त्रिशूलधारी।
साम्ब सदा शिव त्रिशूलधारी।
भक्तजनको रक्षा गर भोले भण्डारी।
भक्तजनको रक्षा गर भोले भण्डारी।
हरि सबैले ताली बजाउँ। काम क्रोध लोभ मोह कसरी हटाऊँ।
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 प्रभुजीलाई हृदयमा कसरी सजाऊँ।
प्रभुजीलाई हृदयमा कसरी सजाऊँ।
साम्ब सदा शिव त्रिशूलधारी।
साम्ब सदा शिव त्रिशूलधारी।
भक्तजनको रक्षा गर भोले भण्डारी।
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 कैलाश अधिपति भगवानको, धन्वन्तरी अवतार भगवानको जय जय साम्ब सदा शिव शम्भो। टेकेको पाइला त्यो अतल आदि शब्द तलातलसम्म सबै रसातल पातल सबैसम्म त्यो पाइला भगवानको पाइला तल अगाडि बढ्यो। बडो आश्चर्यमा पर्नुभयो। अर्को दोस्रो पाइला माथि भूरलोक, जनलोक, तपलोक, महतलोक, सत्यलोक, इन्द्रलोकदेखि लिएर माथि आफ्नै लोकसम्म भगवान्ले पाउ पुर्याउनु भयो। तेस्रो पाउ राख्ने ठाउँ भएन। अब तेस्रो पाइला कहाँ राखौँ भनेर सोद्धाखेरि अब मेरै शिरमा राख्नुहोस् भनेर भगवान् वामन अवतारले बलि नामका राजाको शिरमा पाउ राख्नुभयो। शिरमा पाउ राख्ने बित्तिकै राजा बलि बडो प्रसन्न हुनुभयो। किन हुनुभयो? जुन परब्रह्म परमात्मा श्री हरिको सारा समय वन्दना गरिन्छ, पूजना गरिन्छ, अर्चना गरिन्छ, त्यो भगवान् स्वयंले आएर शिरमा लिएर गएर पाउ राखिदिनु भएको छ भक्तको लागि। बडो प्रसन्न हुनुभयो। प्रभु म अत्यन्तै प्रसन्न छु हजुरबाट। आखिर हजुरको तीन पाइला यस्तो रहेछ। यो तीन पाइला भनेको के रहेछ भन्दा आदि दैविक, आदि भौतिक र आध्यात्मिक तिनवटै चिजले मलाई परिपूर्ण गराउनु भयो, तिनवटै चिजबाट मलाई मुक्त गरिदिनु भयो, यो तिनवटै चिन्ताबाट मलाई मुक्त गरिदिनु भयो। आज हजुरको शरणमा म पर्न पाएको छु हे प्रभु, हजुरलाई कोटी कोटी नमन भन्नुभयो। अनि राजा बलिको सारा धन भगवान्ले हरण गर्नुभयो, आफूले स्वीकार गर्नुभयो। स्वीकार गरिसकेपछि राजा बलि पनि बलिको जुन किसिमको त्यो अहङ्कार थियो त्यसलाई नष्ट गरेर बलि नाम गरेका राजाले अन्त्यमा भगवान्ले सम्झाउनु भयो बलिलाई। बलिलाई सम्झाइसकेपछि जीव जगतको विषयमा ज्ञान दिनुभयो र बलिको पनि पछि उद्धार गर्नुभएको छ भगवान्ले। तीन पाइलाको प्रभावबाट नै भगवान्ले उद्धार गर्नुभएको कथा प्रसङ्ग यस कथामा बताइएको छ। बोलो भक्तवत्सल भगवानको, वामन अवतार भगवानको। नारायण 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 भजन नारायण नारायण नारायण।
श्रीमन्नारायण नारायण नारायण।
लक्ष्मी नारायण नारायण नारायण।
लक्ष्मी नारायण नारायण नारायण।
लक्ष्मी नारायण नारायण नारायण।
बोलो नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण।
श्रीमन्नारायण नारायण नारायण, भगवान नारायण नारायण नारायण।
श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण।
श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण।
श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण।
जय जय नारायण नारायण नारायण, जय जय नारायण नारायण नारायण।
श्रीमन्नारायण नारायण नारायण,
श्रीमन्नारायण नारायण नारायण।
नारायण नारायण नारायण, नारायण नारायण।
श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण। श्रीमन्नारायण नारायण नारायण, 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 श्रीमन्नारायण नारायण नारायण।
ल, यहाँबाट अब बस्न सक्नुहुनेछ।
सम्झेर हरिलाई राम नाम जपेर, सम्झेर हरिलाई राम नाम जपेर, जाउला भवसागर पार गरेर, जाउला भवसागर पार गरेर। बद्री गए केदार गए गए चारै धाम, बद्री गए केदार गए गए चारै धाम, चारै धाममा रहेछौ प्रभु के हो तिम्रो नाम, के हो तिम्रो नाम। सम्झेर हरिलाई राम नाम जपेर, सम्झेर हरिलाई राम नाम जपेर, जाउला भवसागर पार गरेर, जाउला भवसागर पार गरेर। धर्म गरी कर्म गरी गरे सारा काम, धर्म गरी कर्म गरी गरे सारा काम, सारा संसार झुटो रहेछ को